नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन फरक विषय र पात्रका साथ माउन्टेन संवाद लिएर उपस्थित हुनेछौँ र आज हामी खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटीहरूको एकीकरण प्रक्रिया चलिरहेको छ र नेकपाका तल्ला कमिटीहरूको एकीकरण प्रक्रिया चलिरहँदा केही जिल्लामा असन्तुष्टि देखिएको छ। खास गरी पूर्व एमालेका तर्फबाट केही असन्तुष्टिहरू देखिएका छन् पदीय भागभण्डाको विषयलाई लिएर केही जिल्लामा र केही जिल्लामा भव्य रूपमा पार्टी एकीकरणको तयारी पनि भइराखेको अवस्था छ भने सङ्घीय सरकारका काम गराइप्रति नेकपाभित्रै केही असन्तुष्टि देखिएका छन् र सरकारको गति अलिकति कम भयो कि भन्ने जस्तो नेकपाका सांसदहरूले संसदमा प्रश्न पनि उठाउने गरेका छन्। यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं सङ्घीय सांसद नारायण प्रसाद खतिवडासँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात पार्टी एकीकरणबाटै गरौँ। तल्ला कमिटीको पार्टी एकीकरण भदौ 5 भित्र टुङ्ग्याउने तयारी नेकपाको शीर्ष तहबाट भइराखेको अवस्था छ।
हुन्छ, हो।
तपाईँको जिल्ला नुवाकोट जिल्लामा खास गरी आधा आधा नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले आधा आधा सिट जितेका छन् टोटल प्रदेश र सङ्घीय संसदमा। यसरी हेर्दाखेरि तल्ला कमिटीको एकीकरण प्रक्रिया कतिको सहज देख्नु भएको छ?
अब माथिल्लो कमिटीले एउटा कार्यदल बनाएर पार्टी एकीकरणको सुरुवात गरेको छ र अब त्यो केन्द्रीय कमिटीको एकीकरण पछि प्रदेश कमिटी, जिल्ला कमिटी र स्थानीय तहका कमिटीहरूको एकीकरणको मिति पनि तोकिसकेको छ। यही बीचमा हाम्रो लामो छलफल भइसकेको छ। हामीले जिल्ला तहका कमिटीहरूलाई एकीकरण गर्ने, त्योभन्दा तल गएपछि प्रदेश निर्वाचन क्षेत्र स्तरका, प्रदेशका र तल स्थानीय तहका गाउँपालिका र नगरपालिका स्तरका कमिटीहरूलाई एकीकरण गर्ने जुन प्रक्रिया चलिरहेको छ त्यसमा हाम्रो घनीभूत छलफल भइरहेको छ र हामी एउटा सहमतिका साथमा जुन यति बेला हामी हिजो चुनावमा एकमना एकताका साथ गएर निर्वाचन सम्पन्न गरेका छौँ। निर्वाचनपछि एउटा सरकार, तिनै तहको सरकार सम्पन्न भइसकेको यो अवस्थामा अब हामी केन्द्रीय तहमा एकीकरण भइसकेपछि जिल्ला तहका एकीकरणहरूमा वाद विवाद गर्नुहुन्न र यसलाई सामान्य तह यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ, सबै कमिटीहरूको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यो अनुरूप हाम्रो छलफल अगाडि बढिरहेको छ।
जस्तो वाद विवाद गरेर अगाडि बढ्न हुन्न भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
हजुर,
निर्वाचनको बेला एक मन एकताका साथ चुनावमा होमिनु भयो, जनताले पत्याए, विश्वास गरेर पठाए, तर केही जिल्लाहरूमा पूर्व एमाले, तत्कालीन नेकपा एमालेका नेता कार्यकर्ताहरूमा असन्तुष्टि देखिया छ, खास गरी पदीय भागभण्डाको विषयलाई लिएर। यस्तो समस्या अन्य जिल्लाहरूमा देखिने अवस्था छ कि छैन?
अब केही केही ठाउँमा असन्तुष्टि आउँछ। अब त्यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने तपाईँहरूले सुन्नुभएको छ। फरक मान्छेहरूले फरक फरक हिसाबले सोच्न सक्छन्, तर हामीले यति बेला ठुलो छाती गरेर पार्टी एकता गर्न गइरहेका छौँ। हामी सानो एउटा दुईटा पार्टीमा रहँदाखेरि हामीले फरक फरक पद हामीले प्राप्त गरेका थियौँ होला, तर एउटै पार्टी हुँदाखेरि त्यो पद एउटै हुन्छ। पार्टीको अध्यक्ष एउटा हुन्छ, पार्टीको सचिव एउटा हुन्छ, पार्टीका अरू विभिन्न तहका मान्छेहरू एउटै हुने भएको हुनाले, एउटा मात्रै पद हुने भएको हुनाले हामीले त्यहाँ त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। उसको चाहिँ कार्यकुशलता, उसको क्षमता, उसको चाहिँ जिम्मेवारी, उसको विगतको इतिहास, यो सबैलाई हेरेर हामीले आफ्नो तहको जिम्मेवारी दिन्छौँ। अब विगतमा जस्तो हामीले नेकपा एमाले, माओवादी केन्द्र भनेर हाम्रो बीचमा विभेदहरू हुने छैनन् र अहिले हामी नेपाल कम्युनिस्ट पार्टी भइसकेको अवस्थामा हामीले वर्तमान अवस्थाको व्यवस्थापनलाई अगाडि बढाएर क्षमता अनुसार उसको जिम्मेवारी के दिने र उसलाई चाहिँ कामको जिम्मेवारी दिएर कसरी राम्रोभन्दा बढी पार्टीगत हिसाबले पार्टीलाई परिचालन गर्न सक्ने मान्छेलाई जिम्मेवारी दिने कुरामा मलाई लाग्छ त्यस्तो विधि ठुलो असन्तुष्टि हुँदैन। केही साथीहरूमा आयो होला, अब मैले त त्यसरी सुनेको पनि छैन। अब कतिपय जिल्लामा एकता प्रक्रिया टुङ्गिन पनि बाँकी छ। जुन जिल्लाहरूमा टुङ्गिएको छ त्यो जिल्लाहरूमा त्यति धेरै असन्तुष्टि मैले सुनिरहेको छैन।
जस्तो योग्यता, क्षमता, उसको तत्कालीन पार्टीमा हुँदाखेरिको काम गरेको, उसको काम गर्ने कार्यशैलीलाई हेरेर नेतृत्व दिने भन्ने विषय उठिराखेको अवस्था छ।
हजुर हजुर,
जस्तो मानिलिउँ तपाईँको जिल्लामा तपाईँभन्दा जुनियर मान्छे जिल्ला कमिटीको अध्यक्ष हुने भयो र तपाईँ उसको सदस्य भएर बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब पार्टीगत जिम्मेवारीको हिसाबले बस्नुपर्ने हुन्छ। पार्टीले नीतिगत रूपमा एउटा निर्णय गरिसकेपछि पार्टीले मेरो योग्यताले, मेरो क्षमताले, मेरो कार्यशैलीले योभन्दा माथिल्लो कमिटीमा लान उचित देख्यो भने मलाई त्योभन्दा माथिल्लो कमिटीमा व्यवस्थापन गर्छ। यदि त्यो ठाउँमा त्यस्तो ठाउँ छैन भने हामी चाहिँ एउटा सामूहिक नेतृत्वमा विकास गर्ने पार्टी, हिजोदेखि सामूहिक नेतृत्वको विकास गरिरहेको, पदीय हिसाबले कहिले कसले जिम्मा लिन्छ, कहिले कसको जिम्मामा आउँछ, तर नेतृत्व सामूहिक भएको हुनाले पनि हामी हिजो अध्यक्ष भइसकेका मान्छेहरू हामी सदस्य हुन तयार हुन्छौँ र हिजो सदस्य भएका साथीहरूलाई अध्यक्ष बनाउनै पर्छ, किन भन्दा नेतृत्व हस्तान्तरण गर्नुपर्ने अनि जिम्मेवारी फेरबदल गरिरहनु पर्ने। मेरो अहिले संसदीय फाँटमा मेरो जिम्मेवारी आएको हुनाले पार्टीले त्यो खालको निर्णय गरिरहेको अवस्थामा म सदस्य भएर बस्न पनि तयार हुनुपर्छ र म अहिले पनि तयार छु।
जस्तो पार्टी एकता भयो, केन्द्रमा टाउको मिल्यो भनौँ, तर ज्यान मिल्न सकेन, भावनात्मक एकता हुन सकेन भनेर कार्यकर्ता, आम कार्यकर्ताले भनिराखेका अवस्था छन्।
हजुर।
जस्तो पार्टी केन्द्रीय कार्यालय धुम्बाराही र भातृ सङ्गठनहरूको केन्द्रीय कार्यालय पेरिस डाँडा भनेर स्थायी समितिले सचिवालयले निर्णय गरे अवस्था छ। तर अधिकांश तत्कालीन एमालेका नेताहरू पेरिस डाँडा नपुगेको अवस्था र तत्कालीन माओवादीहरू धुम्बाराही नपुगेको अवस्था पनि छ। यसले कतै टाउको मात्रै मिल्दा ज्यान मिल्न नसके अवस्था चाहिँ कतै कतै देखिन्छ नि, होइन?
अब पार्टीले जे निर्णय गर्यो कम्युनिस्ट पार्टीमा त्यो लागू हुन्छ। अहिले पनि हाम्रो हेडक्वार्टर, हाम्रो केन्द्रीय कार्यालय धुम्बाराही र पार्टीले निर्णय गरे अनुसारको अन्य गतिविधिहरू हाम्रो त्यो पेरिस डाँडाबाट सञ्चालन हुन्छ। र कतिपय कुरा म के अनुरोध गर्छु तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट भने बानी व्यवहार पनि हुन्छ। कतिपय गइरहेको ठाउँमा जाने, यसो फुर्सद पाउँदाखेरि गइरहेको ठाउँमा जाने, बस्ने, सरसम्पर्कहरू गर्ने, त्यो हिसाबले बानीका हिसाबले पनि अहिले त्यस्तो आएको होला। अहिले पार्टीको जिम्मेवारी वहन गर्ने हिसाबले, कार्यक्रम गर्ने हिसाबले, पार्टी गतिविधि सञ्चालन गर्ने हिसाबले विगतको माओवादी केन्द्र र विगतको एमाले बीचमा फरक छ, द्वन्द्व छ भनेर त्यस्तो बाहिर आएको छैन र म एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले अहिलेसम्म मैले त्यो बेहोरिरहेको छैन।
तर पनि अलिकति असहज जस्तो पेरिस डाँडा पुग्नलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो हो कि हो कि जस्तो चाहिँ भइरहेछ नि, होइन?
अब त्यो त पाएका हिसाबले पनि पूर्वपट्टि रहने, उतापट्टि रहने साथीहरूले पेरिस डाँडा जान सहिलो होला। जो हामी यतापट्टि छौँ, हाम्रो भेगहरू अब यतापट्टि भेगका हिसाबले दुवै पक्षका मान्छेहरूलाई धुम्बाराही पाएको पर्ला, भूगोलका हिसाबले पनि त्यो काम गरेको होला। तर अब विभेद छैन हामीमा। हामी हिजो संसदीय दलको धेरैवटा बैठक हामीले पनि गरिसक्यौँ, हामी संसदमा सँगै छौँ, हामी मिलेर काम गरिरहेका छौँ, सरकार सञ्चालनमा त्यस्तो बाधा छैन। मलाई लाग्छ यो बाहिर जे कुराहरू उठिरहेको छ नि तै पनि खेल्न सकिन्छ कि, तै पनि यो किरा पार्न सकिन्छ कि, नेकपा भित्र फुट ल्याउन सकिन्छ कि भन्ने हिसाबले यदा कदा यस्ता कुराहरू आए भन्दा बाहेक वास्तवमा यी कुराहरू छन् जस्तो मलाई लाग्दैन।
तर पनि घोलिनलाई अलिकति एक भएको जस्तो हुनलाई वा एक हुनको लागि चाहिँ केही समय लाग्ने जस्तो देखियो, वा पानीमा दुध मिसाउँदाखेरि तत्कालै घोलिन्छ तर रङ मिसाउँदाखेरि केही बेर फिट्नुपर्ने हुन्छ।
हो,
अहिले फिट्ने क्रम चाहिँ चलिरहेको छ।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। हिजोको चिनजानका हिसाबले, हिजो मन मिलेर सँगै काम गरेका हिसाबले अनि मिक्स हुनलाई तपाईँले देख्नु भएको छ नि, तल त्रिशुली र सेती नदी मिसिँदा पनि अलि तल तलसम्म फरक फरक खालको पानी जान्छ, अलि तल गइसकेपछि एउटै खालको पानी बगेर हिँडिरहेको छ। अब केही समय लाग्यो होला, अब बस उठका हिसाबले, सरसल्लाहका हिसाबले, सम्पर्कका हिसाबले केही समय लाग्न सक्छ, केही समय लाग्न सक्छ। तर सैद्धान्तिक हिसाबले समस्या नभइसकेपछि, कार्यशैलीका हिसाबले समस्या नभइसकेपछि, कामका हिसाबले एक ठाउँमा जिम्मेवारी पाइसकेपछि अन्तर्घुलन हुनको लागि समय लाग्छ भन्ने मलाई विश्वास छैन। हामी मिलेर जान सक्छौँ र अहिले पनि मिलेर काम गरिरहेका छौँ।
संसदमा, संसदीय दलमा, संसदीय दलको बैठकमा, पार्टीको चाहिँ तल्ला कमिटीहरूका विभिन्न बैठकहरूमा त्यो आभास देखिन्छ।
तल्ला कमिटीहरू त बैठक भइसकेकै छैनन्। जति बेला कार्यदल बन्यो प्रदेश स्तरमा, अहिले 7वटा प्रदेश स्तरमा जिल्लालाई समायोजन गर्ने हिसाबले कार्यदल बनेको छ। त्यो कार्यदलभन्दा तल अहिले कमिटीहरू निर्माण भएका छैनन्। अब भर्खर भर्खर जिल्ला तहका कमिटीहरू निर्माण भएका छन्। जिल्ला तहका कमिटी बनिसकेपछि निर्वाचन क्षेत्रीय स्तरका कमिटीहरू त्यसबाट निर्माण हुनेछन् र अनि प्रदेश स्तरका कमिटी र स्थानीय तहका गाउँ र नगरका कमिटी बनिसकेपछि, वडा तहका कमिटी बनिसकेपछि अनि कार्यकर्ताहरूलाई कसरी तल्लो तहसम्मको व्यवस्थापन गर्ने अनि अरू गतिविधिहरू गर्ने। अहिले बर्सातको बेला छ, बर्खाको बेला पनि छ। हामी बर्खाभरि यो कमिटीको व्यवस्थापन गरिसकेपछि अनि नेकपाको सिङ्गो पार्टीको हिसाबले यो हिउँ लागिसकेपछि, भनौँ न बर्सात हटिसकेपछि हामीले जिल्ला जिल्लामा गतिविधिहरू सञ्चालन गर्नेछौँ। त्यसबाट अनि फरक फरक कार्यशैलीबाट आएका हामीहरू, हिजो हामी एउटा एमाले, विगतको एमाले र विगतको माओवादी केन्द्र फरक फरक कार्यशैलीबाट आएका मान्छेहरूलाई अघि तपाईँले भनेको जस्तै मिक्स हुनलाई केही समय लाग्दा पनि हामीले के महसुस गर्यौँ भने हिजो निर्वाचनमा संयुक्त रूपले हामी निर्वाचनमा गइसकेपछि निर्वाचन परिचालनकै क्रममा हाम्रो एउटा चाहिँ सहमति त्यो घोलमेल भइसकेको अवस्थाले गर्दा पनि अब हाम्रो बिचमा पार्टी सञ्चालनमा त्यस्तो लाग्दैन। कम्युनिस्ट कार्यकर्ताहरू अनुशासित हुन्छन्, एकअर्कालाई सम्मान गर्न जान्दछन्, मर्यादा गर्न जान्दछन् र पार्टीले तोकेको आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी वहन गर्दै अरूको पनि सम्मान गरेर अगाडि बढ्ने हाम्रो परम्परा भएको हुनाले हामीमा समस्या आउँछ भन्ने मलाई लाग्दैन।
जस्तो अहिले जिम्मेवारी पार्टीको घोषित जिम्मेवारी प्राप्त भइ नसकेको अवस्था छ तल्ला कमिटीहरूमा।
हजुर
प्रधानमन्त्रीले केही दिन अगाडि एउटा गुनासो गर्नुभएको थियो, सरकारले गरेका राम्रा कामको प्रतिरक्षा हाम्रै मान्छेबाट हुन सकेन भनेर उहाँले भनिरहँदाखेरि त्यो प्रतिरक्षा गर्ने अवस्थामा पार्टी कमिटीहरू नपुगिसकेको अवस्था चाहिँ हो।
हजुर। अब यति बेला बर्खाको बेला, मैले अघि नै पनि अनुरोध गरेँ, बर्खाको बेला यो हामी मध्य पहाडका मान्छेहरूलाई पनि बाटोघाटोको समस्या छ, अनि पुल पुलेसाहरूको समस्या छ, अनि खेतीपातीको बेला, विगत अस्तिसम्म त रोपाइँको बेला थियो, खेतीपाती लाउने बेला थियो, त्यो हिसाबले पनि विभिन्न पेसा र व्यवसाय गर्ने साथीहरूको यातायात मतलब आउने जाने क्रममा पनि कमी थियो। खेतीपातीको पनि बेला भएको हुनाले पार्टी गतिविधिहरू अनि पार्टी दुईटा पार्टी एकीकरण भइसकेको अवस्थामा र नयाँ कमिटीहरू निर्माण नभइरहेको अवस्थामा तत्कालीन अवस्थामा केही सुस्तता देखिएको हो, हैन, केही सुस्तता देखिएको छ। अब सरकारले गरेका राम्रा कामहरू, पार्टीले गरेका राम्रा निर्णयहरू, नेकपाको तर्फबाट भए गरेका कामहरूको प्रचार प्रसार गर्ने, त्यसको बारेमा राम्रा पक्षहरूको प्रचार गर्ने र केही कमी कमजोरी भएका छन् भने सम्बन्धित पक्षलाई सुझावहरू दिने काम हाम्रा पार्टीहरूले विगतमा पनि हामीले गरिआएका थियौँ र भोलिका दिनहरूमा पनि हामीले ती कुराहरूलाई गरेर अगाडि जान्छौँ। समयक्रममा केही अलमल भयो, दुईटा पार्टीहरू केन्द्रीय तहमा एक भयो र त्योभन्दा तल्ला कमिटीहरू एक हुनलाई केही समय ढिलाइ भएको कारणले पनि त्यस्तो लागेको हुनसक्छ र हाम्रो पार्टी अध्यक्षलाई अब त्यो खालको अनुभूति हुन नदिने गरी हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो खालको अनुभूति हुन नदिने गरी हामी कार्यकर्ताहरूले आफ्नो कामको व्यवस्थापन गर्छौँ हामीले।
त्यो अलमलले गर्दा तपाईँहरू काम गर्नुहुन्छ। तपाईँहरूको अलमलको बिचमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले तपाईँहरूलाई आरोप लगाएको छ, सडकमा छ नेपाली कङ्ग्रेस, सर्वसत्तावाद र अधिनायकवादको दिशामा सरकार अगाडि बढिराखेको छ र कम्युनिस्ट पार्टीको नीति सिद्धान्त त्यही अनुसारको आउँदैछ भनेर नेपाली कङ्ग्रेसले सडकबाट भनिराखेको अवस्था छ। र यो बिचमा सरकारले तत्कालीन राहतका केही घोषणाहरू गर्न नसक्नु र सरकारका राम्रा कामको प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै प्रतिरक्षा हुन नसक्नु र तपाईँले भन्नुभए जस्तै तल्ला कमिटीहरू क्रियाशील हुन नसक्दाखेरि त्यो गाउँ गाउँसम्म सरकारका निर्णय पुग्न नसक्नु, यसले त तपाईँहरूलाई भन्दा विपक्षीलाई नै फाइदा पुग्ने देखियो नि।
अब यति बेला हाम्रो प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लामो समयसम्म सत्ता सञ्चालन गरेर आएको पार्टी। अब हामीलाई के अनुभूति भइरहेको थियो भने काङ्ग्रेस सत्ता छोड्नु परेको बखतमा कसरी बस्छ होला भन्ने हामी बेला बेलामा कुराकानी पनि गर्थ्यौँ र काङ्ग्रेस सत्ताभन्दा बाहिर बस्दाखेरि त्यो पानीबाट झिकेको माछो जस्तो जहिले पनि छटपटाउने गर्छ र अहिलेको छटपटाहट पनि काङ्ग्रेसको त्यो सत्तामा बस्न नपाएको कारणले त्यसरी काङ्ग्रेस छटपटाइरहेको छ र उसलाई सत्ता बाहिर बस्ने बानी परेको छैन। हामी लामो समयसम्म सत्ता बाहिर बस्यौँ। हामीले प्रतिपक्षमा रहँदाखेरि आफूले के काम गर्नुपर्छ, जनताको बिचमा कसरी जानुपर्छ, त्यो हामीलाई राम्रो ज्ञान छ र हामी प्रतिपक्षमा बसेर नै जनताको बिचमा गएर मतलब जनताको बिचमा पनि प्रतिपक्षमा रहँदा पनि सृजनात्मक हिसाबले राम्रा कामहरू गरेर अहिले हामी सत्तामा आएका छौँ। र काङ्ग्रेस जति बेला बहुदलीय व्यवस्था यो मुलुकमा आयो त्यति बेलादेखि काङ्ग्रेस सदैव सत्तामा छ र यो मुलुकको अर्थतन्त्र ध्वस्त गर्ने काममा काङ्ग्रेसको प्रमुख हात छ। म योभन्दा धेरै भन्न चाहन्न। र यति बेला यो मुलुकको अर्थतन्त्रलाई कसरी जोगाएर जान सकिन्छ, यो मुलुकलाई बचाएर स्वाभिमानी नेपाली भएर कसरी सबै नेपालीलाई बाँच्ने आधार सिर्जना गर्न सकिन्छ भन्ने दिशातिर सरकार लागिरहेको अवस्था भएको हुनाले पनि कतिपय चाहिँ एकदम पपुलर खालका कार्यक्रमहरू नआएका हुन सक्छन्, हैन, नआएका हुन सक्छन्। अब सरकार त्यो दिशातर्फ जान्छ। विकास निर्माणको सन्दर्भमा अनि अरू विभिन्न विषयमा हामीले जनतालाई प्रत्यक्ष प्रभाव पार्ने केही कामहरू हामीले गर्नेछौँ। त्यसले गर्दा पनि नेपाली काङ्ग्रेस त्यो सत्तामा बस्नु नपाएको कारणले पनि बढी छटपटाएर विभिन्न खालको बहाना गरिरहेको छ र कागले आफ्नो नाम आफै काट्छ भने जस्तै नेपाली काङ्ग्रेसले हिजो सत्ता जसरी चलायो उसलाई शङ्का के छ भने यो उसलाई चाहिँ कम्युनिस्ट पार्टी नेकपाले पनि त्यसै गरी सत्ता सञ्चालन गर्छ कि भन्ने उसलाई चाहिँ शङ्का लागिरहेको अवस्थामा ऊ सर्वसत्तावादको कुरा गरिरहेको छ। हामी जनतालाई सुख समृद्धि कसरी दिलाउन सकिन्छ, जनताको पक्षमा राम्रा कामहरू कसरी गर्न सकिन्छ भन्ने काम गरेर त्यो हिसाबले आइरहेका कार्यकर्ता र त्यो नीति र सिद्धान्त बोकेर आएको पार्टी भएको हुनाले पनि जनताका पक्षमा काम गर्छौँ। जनताको पक्षमा काम गरिरहँदाखेरि बढीभन्दा बढी जनतालाई भलो हुने काम गरिरहँदाखेरि काङ्ग्रेसको भित्रका मान्छेको भलो हुन्छ कि हुँदैन त्यो भविष्यले देखाउँछ। त्यसकारण काङ्ग्रेसको छटपटी के हो भन्ने यति बेलाको यो आम चुनावमा को हालत यो भयो भने अब 5 वर्ष नेकपाले सत्ता सञ्चालन गरेर स्थानीय तहसम्मको सरकार 5 वर्ष चलाइसक्दाखेरि अब हाम्रो नाम निशाना मेटिन्छ कि भन्ने छटपटाहट काङ्ग्रेसमा देखिन्छ। त्यसले गर्दा हामी त्यो खालको सर्वसत्तावादी चरित्रको सत्ता हाम्रो नेकपाले सञ्चालन गर्ने छैन र सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, हामी लोकतन्त्रमा विश्वास गर्ने र हामीले लोकतन्त्रलाई बचाएर यो लोकतन्त्रभित्र सबैका विचारहरूलाई फल्न फुल्न दिने भएको हुनाले पनि त्यो खालको शङ्का नगर्नको लागि म प्रमुख प्रतिपक्षलाई आग्रह गर्छु।
जस्तो अर्थतन्त्र नेपाली कङ्ग्रेसले, कङ्ग्रेस नेतृत्वको सरकारले ध्वस्त बनायो, लामो समय मुलुकमा कङ्ग्रेसले राज्य सत्ता सम्हाल्यो, सरकार चलायो र अर्थतन्त्रलाई तहस नहस बनायो भन्ने नेकपाको आरोप छ र यो बिचमा अर्थशास्त्रका ज्ञाता अर्थमन्त्री बनाइएको छ। पटक पटक अर्थशास्त्रसँग सम्बन्धित निकायहरूको, अर्थतन्त्रसँग सम्बन्धित निकायको नेतृत्व गरेका व्यक्ति अर्थमन्त्री हुनुहुन्छ। तर हिजो अस्ति समाचार यहाँले पनि पढ्नु भयो होला, 5 नम्बर प्रदेशका सङ्घीय सांसदहरूसँग प्रधानमन्त्रीको छलफलमा अर्थमन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस् भनेर नेकपाकै सांसदहरूले माग गर्नुभयो। एउटा विषय त्यहाँ छ। अर्को विषय जस्तो संसदमा बजेटको छलफल भइरहँदाखेरि सांसदहरूले नेकपाकै सांसदहरूका कारण संसद बैठकमा निकै हलचल मच्या अवस्था थियो। तपाईँ स्वयंले पनि मुलुकमा कतिवटा जिल्ला छ नक्सा हेर्न भनेर तत्कालीन कुनै एउटा मन्त्रालयको मन्त्रीलाई भन्नुभएको थियो। यो अवस्थामा विभेदकारी मन्त्रीहरूले विभेद देखाए र आफ्नो निर्वाचन क्षेत्र र मन्त्रालय मन्त्रालय बीच, मन्त्री मन्त्री बीचमा चाहिँ सेटिङ गरेर सिन्डिकेट, बजेटमा सिन्डिकेट लागू गरे भनेर तपाईँहरूले नै आरोप लगाउनु भएको अवस्था थियो त्यति बेला। भनेपछि अर्थतन्त्रलाई सुधार उन्मुख बनाउनको लागि अर्थमन्त्री लागिरहनु भएको छ, मन्त्रीहरू समृद्धिको सपना पुरा गर्नको लागि लागिरहनु भएको छ भनेर तपाईँले भनिरहँदाखेरि कहीँ न कहीँ कतै कतै मन्त्रीहरूमा केही केही आडम्बरी सोच चाहिँ देखिएको हो नि।
अब केही हामी हिजोसम्म हामी चाहिँ एकात्मक राज्य प्रणालीबाट सत्ता सञ्चालन गरेर आएको एउटा परिपाटी देखेर बेहोरेर आएका मान्छेहरू हामीहरू हैन। कतिपय हिजोको संसदमा प्रतिनिधित्व गर्ने साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो र अहिले हाम्रो मुलुकमा एउटा सङ्घीयता लागू भइसकेपछि मुलुकको चाहिँ सबै संरचना फेरबदल भइरहेको अवस्थामा हिजोको बजेट जस्तै आजको बजेट भएन। कतिपय कुराहरूमा त्यो बारेमा पनि छलफल गऱ्यौँ हामीले सङ्घीय संसदमा, त्यो बारेमा पनि हामीले छलफल गऱ्यौँ। कतिपय साथीहरूले हिजो जुन रूपले रातो पुस्तिकामा बजेट उल्लेख भएर आउँथ्यो त्यो हिसाबले नआएका कुराहरूमा पनि केही गुनासाहरू रहे होइन। त्यसरी आइदिएको भए, किन भन्दा त्यसरी आइदिएको भएदेखि धेरै ठाउँमा बजेट आफ्नै तहबाट आफ्नो सिफारिसमा आफूले भनेको ठाउँमा बजेटहरू आउन सक्थ्यो भन्ने खालका एक खालको हामीले छलफल गऱ्यौँ र अहिले सङ्घीयता कार्यान्वयन गर्न गइसकेको अवस्थामा स्थानीय सरकारलाई पठाएको बजेटबाट त्यहाँ विनियोजन हुने र प्रदेश सरकारलाई पठाएको बजेटबाट विनियोजन हुने कुराहरू को बारेमा पनि छलफल भएर हाम्रो अन्तर्क्रियाहरू भएका छन्। र केही केही ठाउँमा केही केही मन्त्रालयहरूले सङ्घीयताको मर्म विपरीत केही केही कुरा गतिविधिहरू अगाडि आयो। मतलब हाम्रो भनाइ के थियो भने सङ्घीयता सबैतिर लागू हुनुपर्छ, कतै कतै चाहिँ सङ्घीयताको नाममा सानातिना कार्यक्रमहरू रोकिने, कतै कतै चाहिँ सङ्घीयताको नाम सङ्घीयतालाई चाहिँ बिर्सेर नै केन्द्रीय सरकारले नै सानातिना कुराहरू अगाडि सार्ने, बजेट विनियोजन गर्ने कुराहरू हुनु हुँदैन भनेर हामीले सुझावहरू मन्त्रीहरू र मन्त्रालयहरूलाई हामीले दियौँ र केही केही मन्त्रालयहरूका बजेटमा कुनै कुनै जिल्लाहरूका नामै छुटेका उल्लेख भएका छन्। पछि हामीले छलफल र अन्तर्क्रिया गर्ने क्रममा सम्बन्धित मन्त्रालयका साथीहरूले मन्त्रीज्यू लगायत त्यहाँको जो सम्बद्ध पक्ष छ उहाँहरूले त्यसलाई सुधारेर जाने, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जाने प्रतिबद्धता जाहेर गर्नुभएको छ र केही भएका कमी कमजोरीलाई सुधारेर जाने कुरामा एउटा सहमति भइसकेको हुनाले यति बेला मैले अघि नै भने अर्थतन्त्रलाई सुधारेर जाँदाखेरि हिजो जुन खालका कार्यक्रमहरू अगाडि बढेका थिए त्यो खालको पपुलर कार्यक्रमहरू, एकदम जनताको प्रत्यक्ष मन छुने, अहिले फाइदा दिलाउन सक्ने खालका कार्यक्रमहरू नहुन यो पहिलो कार्यक्रममा नआए पनि अब हामी त 5 वर्षसम्म लगातार यो नीति कार्यक्रम र बजेट ल्याइरहँदाखेरि अब सुधार उन्मुख बजेटहरू र जनतालाई प्रत्यक्ष छुने खालका बजेटहरू र विकास निर्माणलाई छिटोभन्दा छिटो गति दिने हिसाबले यो सरकारले आगामी कार्यक्रम ल्याउँछ र अर्थमन्त्रीज्यूले पनि त्यो हिसाबले यो बजेट र यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ।
हुन्छ, हामी यो छलफललाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटीहरूको पार्टी एकीकरण प्रक्रिया र सरकारले गरिरहेको काम कारबाहीको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद नारायण प्रसाद खतिवडा। एकैछिन विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटीका एकीकरण र सरकारका काम कारबाहीका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद नारायण प्रसाद खतिवडा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत।
धन्यवाद।
जस्तो अघि हामीले छलफल गरिरहेका थियौँ खास गरी सरकारका मन्त्रीहरूको काम गराई र यहाँले भन्नुभयो केही सङ्घीयताको भावना बुझ्न नसकेका हो कि सुरुवाती चरणमा त्यो देखिया थियो र त्यो सच्याउने चरणमा मन्त्रीहरू पुग्नु भएको छ भनेर यहाँले भन्नुभयो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीका योजना, सपना, उहाँका चाहनाहरू हेर्दाखेरि अलिकति एडभान्स जमानातर्फ, प्रविधि मैत्री समाजतर्फ उन्मुख हुने किसिमका छन्। खास गरी उहाँका दीर्घकालीन योजनाहरू, रेलका कुराहरू, नेपालका आन्तरिक खानीहरूको उत्खननका कुराहरू, त्यसै गरी पानी जहाजका कुराहरू जुन छन् त्यो अहिले तत्कालीन समाजभन्दा अलिक परको विषय जस्तो छ। उहाँले जुन किसिमका योजनाहरू आम जनताका बिचमा ल्याउनु भएको छ त्यो योजना अनुसार काम गर्न सक्ने क्षमता चाहिँ मन्त्रीहरूमा चाहिँ देखिएन भनेर भन्न सक्ने स्थिति हो कि होइन?
त्यस्तो होइन। प्रधानमन्त्रीज्यूले जुन खालको चाहिँ मतलब एउटा कार्य योजना बनाउनु भएको छ, कार्ययोजना भनौँ त्यसलाई होइन, कार्ययोजना बनाउनु भएको छ, त्यो कार्ययोजनालाई लागू गर्न सक्ने खालको क्षमता भएका मन्त्रीहरूलाई अहिले प्रधानमन्त्रीज्यूले नियुक्त गर्नुभएको छ। हाम्रो त्यो विश्वास हो होइन, हाम्रो त्यो विश्वास हो। त्यसले गर्दा मलाई लाग्छ क्षमताको कमीले, राज्यको स्रोत साधनको कमीले काम नभएको हुनसक्छ, मन्त्रीको क्षमताको कारणले फलानु मन्त्रालयमा यो काम भएन, विकास निर्माण भएन भन्ने त्यस्तो कुरा आएको छैन र त्यो खालको मैले महसुस गरेको छैन, मैले आफूले महसुस गरेको छैन र प्रधानमन्त्रीज्यूले पनि त्यो खालको महसुस गर्नुभएको छैन। काम गर्दै जाँदा केही अलमल भएको होला। अलमल भएको मान्छेलाई नअल्मलिने मान्छेले बाटो देखाएर जान सकिन्छ, बाटो देखाउन सक्छ, हरेक मान्छेले बाटो देखाउन सक्छ। र त्यो अहिलेको सरकारको जुन कार्ययोजना छ त्यो कार्ययोजना लागू गर्नको लागि, त्यो कार्ययोजना पुरा गर्नको लागि, त्यो कार्ययोजना सम्पन्न गर्नको लागि सिङ्गो मन्त्री परिषद लाग्नेछ, सिङ्गो सङ्घीय संसद लाग्नेछ र यो सङ्घीय सरकारले बनाएको योजना कार्यान्वयन गर्नको लागि 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारको पनि दायित्व हो। त्यसले गर्दा जुन खालको कार्ययोजना अहिलेको सरकारले अगाडि सारेको छ त्यो कार्ययोजनामा मन्त्रीको क्षमताको कारणले, अरू क्षमताको कारणले भन्दा पनि मतलब मुलुकको आर्थिक स्रोतका हिसाबले र अन्य व्यवस्थापनका हिसाबले केही अलमल भएको होला र क्षमताका हिसाबले अलमल भएको र कमी कमजोरी भएको मलाई लाग्दैन,
स्रोत व्यवस्थापनमा अलिकति समस्या देखियो
समस्या देखिएको छ।
भनेपछि यति ठुलो सपना पुरा गर्नको लागि स्रोत नै उपलब्ध हुन सकेन भने त
हजुर, अब त्यो भन्ने गर्छौँ नि हामी गाउँघरमा, त आँट म पुर्याउँला भनेर भन्छन् भनेर भनिन्छ नि। किन भन्दा कसैले एउटा ठुलो सपना देखेन भने, त्यो खालको मुलुकलाई समृद्धितर्फ लाने कार्ययोजना बनाएन भने स्रोत जुट्दैन, स्रोत जुट्दैन। त्यसले गर्दाखेरि हामीले काम थालिसकेपछि विभिन्न खालका स्रोतहरू जुट्न सक्छन्, स्वदेशभित्रका स्रोतहरू पनि जुट्न सक्छन् र वैदेशिक स्रोतहरू पनि जुट्न सक्छन्। त्यसले गर्दा हाम्रो आवश्यकता अनुसारको कार्ययोजना हामी बनाइराखौँ अनि हाम्रो कार्ययोजनालाई सघाउने हिसाबले विभिन्न दात्री निकायदेखि अरू अरू विभिन्न खालका स्रोत हामीले आन्तरिक स्रोतबाट कति व्यवस्थापन गर्न सक्छौँ, आन्तरिक स्रोतबाट सरकारले व्यवस्थापन गर्न नसक्ने कुरालाई बाह्य स्रोतबाट पनि हामीले पुरा गर्नेतर्फ लाग्नुपर्छ र सरकार त्यो दिशातर्फ लाग्छ।
जस्तो यो सरकार गठन भएको 6 महिना पुरा भयो, 5 महिना उपलब्धि भनेर सरकारका 5 महिना उपलब्धिको विषयमा उपलब्धिहरूको सूची सार्वजनिक भइसकेको अवस्था छ, मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरे अवस्था छ।
हजुर
तपाईँ नेकपाको सांसद, नेकपाको एकजना नेता, वर्तमान सरकारले 5 महिनामा गरेका कामहरू जुन चुनावी घोषणापत्रमा उल्लेख गरिएका र बजेट त भर्खरै कार्यान्वयनको चरणमा गइराखेको अवस्था छ र यो बजेटले अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउँछ भनेर अर्थमन्त्रीले भनिरहनु भएको अवस्था पनि छ।
हजुर हजुर।
यो अवस्थामा यो सरकारले गरिरहेका काम कारबाहीप्रति जनताको दैनिक जीवनसँग सम्बन्धित विषयहरू वा दीर्घकालीन विकास निर्माणका पूर्वाधार निर्माणका विषयहरूसँग सम्बन्धित जति पनि निर्णयहरू भएका छन्, योबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो हो, अब अहिले विभिन्न खालका सानो सानोतिनो कमी कमजोरीलाई अलि बढी ठुलो ढङ्गले प्रचार गर्ने प्रमुख प्रतिपक्षले अहिले त्यो खालको रणनीति अप्नाइरहेको छ, हैन। अब सामान्यत यो यति बेला हामी मुलुक निर्माणको अवस्थामा छौँ। मुलुकभरिका बाटाघाटाहरू निर्माण हुने अवस्थामा छन्, निर्माण भइरहेका छन्। हामीले अहिले पनि त्यो निर्माण व्यवसायीहरूलाई छिटोभन्दा छिटो तपाईँहरू बाटोहरू निर्माण गर्नुहोस्, अन्यथा सरकारले तपाईँहरूको पक्षमा कडाभन्दा कडा कारबाही गर्नेछ भनेर बाटोघाटो, पुल पुलेसा, अरू विभिन्न खालका निर्माण सम्बन्धी आयोजनाहरूको पक्षमा पनि सरकार दृढताका साथ कठोर भएर त्यो निर्माण व्यवसायीहरूसँग चाहिँ त्यो खालको कुराकानी गरिरहेको र छलफल गरिरहेको र केही निर्माण व्यवसायीहरूलाई कारबाही गरिरहेको अवस्था पनि छ। र यति बेला मुलुक त हामीले जिम्मा लिँदाखेरि समस्याको थुप्रो हामीले जिम्मा लिएका छौँ। मुलुक हिजो जति बेला नेकपाको सरकार गठन भयो, जति बेला यो आम चुनाव पछिको हाम्रो यो सम्माननीय केपी ओलीको अध्यक्षतामा मन्त्री परिषद बन्यो र सरकार बनेको छ, त्यो समस्याको थुप्रो हामीले जिम्मा लिएका छौँ। त्यो समस्याहरूलाई निराकरण गर्नको लागि, त्यो समस्यालाई पन्छाउनको लागि र आम जनताले दैनिक रूपमा सरोकार राख्ने विषयहरूलाई त्यसको व्यवस्थापन गर्नको लागि, सबै कुराहरूको व्यवस्थापन गर्नको लागि राज्यलाई केही समय लाग्छ, राज्यलाई केही समय लाग्छ। राज्य त्यो दिशातर्फ आफ्नो कार्ययोजना बनाइरहेको छ, कतिपय कार्ययोजना लागू गरिरहेको छ, कतिपय कार्ययोजना लागू गर्ने योजना बनाइरहेको छ। त्यसले गर्दा पनि भोलिका दिनमा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार चलेको 5 महिना भयो। सरकारले भर्खरै आफूले 5 महिनामा गरेका उपलब्धिहरूको बारेमा समीक्षा पनि गरेको छ, कमी कमजोरीको बारेमा समीक्षा गर्यो, उपलब्धिको चर्चा गर्यो। र भोलिका दिनमा हामी नेकपाका कार्यकर्ताहरू हामी जनतालाई ढाँट्दैनौँ। हाम्रो मुलुकको स्रोत र साधनले भ्याएसम्म हामी जनताप्रति बेइमानी नगरिकन, जनताप्रति छलकपट नगरिकन, यो मुलुकको स्रोत र साधनलाई दुरुपयोग नगरिकन जनताको पक्षमा काम गर्छौँ, हैन। त्यो दृढताका साथ, त्यो विश्वासका साथ हिजो हामीले आफ्नो पार्टीको घोषणापत्रमा पनि हामीले लेखेर आएका छौँ र कतिपय कुराहरू हामीले घोषणापत्रमा यो मुलुकको आवश्यकता दर्शाएर आएका छौँ। यो मुलुकको आवश्यकता दर्शाएर आफ्ना घोषणापत्रहरूमा दर्शाएर आउँदाखेरि हामीलाई जनताले विश्वास गरे, हामीलाई मत हाले र हामीलाई निर्वाचित गरेका छौँ। म अहिले पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत जनतालाई के अनुरोध गर्न चाहन्छु भने नेकपाको सरकारले तपाईँहरूलाई धोका दिने छैन। नेकपाको सरकारले कुनै पनि हिजो भइरहेका भ्रष्टाचारहरूको अन्त्य गर्नको लागि कदम चालिसकेको छ। यो मुलुकको स्रोत र साधनको दुरुपयोग हुन दिने छैन। र म नुवाकोट जिल्लाबाट अहिले प्रतिनिधित्व गरिरहेको छु। नुवाकोटै जिल्लाको कुरा गरिरहँदा पनि नुवाकोट जिल्लाभित्रको हिजोको जुन खालको अवस्था थियो, योभन्दा अगाडि 8-8 पटक नुवाकोटबाट प्रधान के अरे अर्थमन्त्री भइसक्नु भएको मान्छेहरू हुनुहुन्थ्यो। त्यति हुँदा पनि नुवाकोटको विकासको दुरावस्थाको बारेमा मैले यहाँ चर्चा गरिरहनु पर्दैन। भोलिका दिनहरूमा आगामी 5 वर्षमा यो नेकपाको सरकारले त्यो भित्रको विकासको पनि व्यवस्थापन गर्नेछ। सिङ्गो मुलुकलाई व्यवस्थापन गरेर जनताको विश्वास आर्जन गर्छ भन्ने विश्वासमा म छु।
जस्तो व्यवस्थापनका केही तयारीहरू सरकारले पूर्व तयारी गरेका देखिन्छ, जस्तो श्रम मन्त्रीले वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्नको लागि केही नयाँ उपाय अवलम्बन गर्न खोज्नुभयो।
गरेको हजुर।
6 करोड धरौटीको व्यवस्था गरेर मेनपावर व्यवसायलाई व्यवस्थित गर्ने र वैदेशिक रोजगारीमा जाने कामदारहरूको भविष्य सुनिश्चित गर्ने योजना ल्याउँदाखेरि मेनपावर व्यवसायको विरोध, चिकित्सकलाई जिम्मेवार बनाउनुपर्छ भनेर नयाँ मुलुकी संहिता आउन लाग्दाखेरि चिकित्सकहरू आन्दोलनको घोषणा गर्ने तयारीमा छन्। सार्वजनिक स्थानहरूमा प्रदर्शन गर्न रोक्ने र केही स्थान तोक्ने विषय हुँदाखेरि त्यो सर्वोच्च अदालतले त्यसलाई रोक लगाइदिए अवस्था छ। र अन्य केही निर्णयहरू सरकारले जुन एउटा विकासको फ्रेम तयार गर्दैछौँ है हामी, त्यो फ्रेमभित्र सबैजना आउनुपर्छ र एउटा सिस्टममा अघि बढ्नुपर्छ भनेर फ्रेमहरू तयार गर्दाखेरि हरेक सम्बन्धित सरकारवाला व्यक्तिहरूले त्यसलाई रोक्ने प्रयत्न गरिराखेको अवस्था देखिन्छ। सिन्डिकेटको विषयमा त्यस्तै विवादित बन्यो र ठेकदारहरूलाई कारवाही गर्ने विषय गृहमन्त्रीले पक्राउ गर्ने सम्मको कुरो गर्दाखेरि ठेकदारहरू आन्दोलित भए। यस्तो अवस्थामा छौँ हामी र तपाईँले अहिले एकदमै दुर्गन्धित फोहोरहरूको थुप्रोबाट हामी सफाइतर्फ लागिरहेका छौँ भनिरहँदाखेरि यस्ता यस्ता अवरोधहरू साना साना काममा समेत अवरोधहरू आइरहँदाखेरि कतिको सहज देखिन्छ?
अब हामी सरकारलाई दोष दिएर मनपरी गर्ने परिपाटीबाट हामी यहाँसम्म आयौँ। अब सुनमा चाहिँ पित्तल मिसाउन पाउनुपर्छ भनेर जुलुस गर्ने देश यो हैन। अरू चाहिँ मिति सकिएको खाद्यान्न बेच्न पाउनुपर्छ भनेर पनि व्यापारीले जुलुस गर्ने, अरू विभिन्न हिसाबले हामी छाडा हुनुपर्छ, हामीलाई सरकारले नियम कानुनमा भित्र ल्याउन पाउँदैन भनेर विभिन्न खालका व्यवसायीहरूले अहिले तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो, आफूलाई कमाउनको लागि जे पनि गर्ने, उपभोक्तालाई जतिसुकै मर्का परोस्, जनतालाई जतिसुकै मर्का पर्दा पनि व्यवसायीहरूले आफ्नो हितमा मात्रै प्रयोग गरिरहेको र सरकार त्यसको लाचार छाया बनिरहेको हिजोको अवस्था, त्यो खालको बानी उहाँहरूलाई परिरहेको छ। तर अबको सरकार जनताको पनि जिम्मा लिन्छ, उपभोक्ताहरूको पनि जिम्मा लिन्छ र व्यवसायीहरूको पनि हित गर्छ र व्यवसायीहरूको पनि जिम्मा लिन्छ। राष्ट्रिय पुँजीपतिहरूको हितमा यो सरकार फेरि लाग्छ र व्यवसायीहरूलाई दुःख दिनको लागि मात्रै यो सरकार लाग्दैन। त्यसले गर्दा सबैले मुलुकको देशको नियम कानुन ऐन नियमहरू सबैले मानेर जानुपर्ने हुन्छ। अनि मेरो हित मैले चाहिरहँदाखेरि मैले अरूको पनि हित गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ मानसिकताको विकास सबैमा हुनुपर्छ,
जनतालाई केन्द्रमा राखेर आवश्यक कानुन नियम बन्छन्, ती नियम सबैले मान्नुपर्छ।
सबैले मान्नुपर्छ। यदि त्यो कसैले नियम मान्दैन, मैले यो थाहा पाएको थिइनँ, मैले मान्नुपर्ने जरुरी छैन भने त्यो सजायको भागी हुनुपर्छ। त्यसले गर्दाखेरि जसरी हिजोको छाडापन थियो त्यसलाई कन्ट्रोल गर्न सकिएन भने, यो मुलुकलाई विधिभित्र हिँडाउन सकिएन भने, मुलुकलाई एउटा ऐन कानुनभित्र मुलुकलाई चाहिँ सञ्चालन गर्न सकिएन भने त नेकपाको सरकार बन्नु र हिजोको सरकार बन्नुमा के के अन्तर हुन्छ र? त्यसले गर्दाखेरि नेकपाको सरकारले मुलुकलाई यो विधिभित्र ल्याउनेछ भन्ने म सबैलाई विश्वास दिलाउन चाहन्छु।
अघि तपाईँले एउटा सङ्केत गर्नुभयो, 7 पटक मुलुकको अर्थमन्त्री भएको जिल्ला, त्यो जिल्लाको विकासको दुर्गति र अब नेकपाले त्यसको जिम्मेवारी लिन्छ भनेर भन्नुभयो। जस्तो 7 पटक अर्थमन्त्री भइसकेका व्यक्तिलाई समेत पराजित गरेर, पटक पटक मन्त्री भएका व्यक्तिलाई पराजित गरेर तपाईँ आउनु भएको छ। असीमित जनचाहनाका बीचबाट नारायण प्रसाद खतिवडालाई जनताले विश्वास गरेर पठाएका छन्। जनताको असीमित चाहनालाई तपाईँले एउटा साकार बनाउनको लागि कतिको चुनौतीपूर्ण अवस्था छ तपाईँको जिल्लामा?
चुनौती छ। मैले अघि नै पनि भने, नुवाकोट जिल्ला पटक पटक हिजोका सत्तामा रहेर सत्ता सञ्चालन गरिरहेका मान्छेहरूले हिजो प्रतिनिधित्व गरिरहेका अवस्था थियो र अहिले मैले जुन ठाउँमा प्रतिनिधित्व गर्दैछु त्यहाँ समस्याहरू नभएको होइनन्। त्यहाँको समस्याहरूलाई क्रमशः क्रमशः प्राथमिकताका आधारमा व्यवस्थापन गर्ने, विशेषतः अहिले पनि मेरो निर्वाचन क्षेत्रमा सबै गाउँ विकास समितिहरू, के अरे गाउँपालिकाहरू र वडाहरूमा कच्ची बाटाहरू पुगेका छन्। ती बाटाहरू अहिले बर्खाको बेलामा सञ्चालन धेरै ठाउँमा सञ्चालन हुँदैनन्। ती बाटाघाटाहरूलाई 12 महिना कसरी सञ्चालन हुन सक्ने बनाउने अनि त्यहाँका स्वास्थ्य संस्थाहरूलाई त्यहीभित्र गाउँलेहरूले सामान्य उपचार गर्न सक्ने परिस्थिति कसरी सिर्जना गर्ने। त्यहाँ थुप्रै विद्यालयहरू छन्, त्यहाँ थुप्रै सामुदायिक विद्यालयहरू छन्, त्यहाँका सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने। अहिले पनि कतिपय बस्तीहरूमा खानेपानीको अभाव छ र खानेपानी भएको ठाउँमा पनि शुद्ध खानेपानीको अभाव छ। यी कुराहरूलाई पहिलो प्राथमिकता दिएर कसरी व्यवस्थापन गर्ने भन्नेतिर मेरो ध्यान गएको छ। मैले सरकारका यो तहका काम गर्ने सबै सम्बन्धित कार्यालयहरूसँग यो बारेमा समन्वय र छलफल गरिरहेका छौँ हामी, र जनतालाई समेत परिचालन गरेर जनतालाई यो आयोजना मेरो हो भन्ने अपनत्व जगाएर हामीले तिनको संरक्षण गर्नुपर्छ र त्यहाँ गएका बजेटहरू बढीभन्दा बढी सदुपयोग गरेर त्यसको निर्माणमा लाग्नुपर्छ भन्ने योजना बनाइरहेको मैले योजना बनाइरहेको छु। जनताका चाहनाहरू असीमित छन्। छिट्टै सबै कुरा सम्पन्न भइदिए हुन्थ्यो हैन, छिटो छिटो सम्पन्नता खोज्ने यो गरिबीमा पिल्सिएको जनताहरूको चाहना हो। यसलाई हामीले कसरी सम्झाइ बुझाइकन व्यवस्थापन गरेर जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो काठमाडौँ राजधानीबाट नजिकै रहेको जिल्ला नुवाकोट बत्तीमुनिको अँध्यारो पनि भनिन्छ र तीनवटा सडक सञ्जालको तीनवटा नाका छन्, गल्छीबाट वा ककनीको बाटो हुँदै वा टोखा छहरेको बाटो हुँदै जाने र त्यहाँबाट अन्तर्राष्ट्रिय नाका चिनको केरुङसम्म पुग्ने मुख्य बाटो पनि त्यहीँबाट रहेको अवस्था छ। तर यति बेला बर्खासँगै बाटो सडक पुनर्निर्माणको काम, विस्तारको काम भइराखेको अवस्था छ र यसले गर्दा केही कठिनाइ पनि देखिन्छ। सडक निर्माणमा ठेकेदारलाई कारवाही गर्ने काम समयमै नसक्ने ठेकेदारलाई कारवाही गर्ने तपाईँको सरकारका गृहमन्त्रीले जुन तयारी गरिराख्नु भएको अवस्था छ र त्यसलाई पनि विभिन्न कोणबाट अवरोध पनि भइराखेको अवस्था छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय नाकादेखि काठमाडौँसम्म आउने सहज दूरी, छोटो दूरी र चीनले नेपालप्रति अहिले विकासको नजर लगाइरहेको अवस्थामा केन्द्रबिन्दु त तपाईँकै जिल्ला भएर अगाडि बढ्दैछ। त्यो अवस्थामा नुवाकोट, समृद्ध नुवाकोट बनाउने अभियान एकातिर होला, अर्कोतिर सडक सञ्जाललाई व्यवस्थित बनाउने काममा चाहिँ अब ठेकेदार वा सरोकारवाला निकायलाई झकझक्याउने काम चाहिँ कसरी गरिरहनु भएको छ?
जति बेला हाम्रो निर्वाचन सम्पन्न भयो 74 साल पुस महिना लाग्दैखेरिदेखि हामीले नुवाकोट जिल्लाका योजनाहरूलाई कसरी छिटोभन्दा छिटो सम्पन्न गर्ने भनेर आयोजना प्रमुखहरू डाक्ने, त्यहाँका प्रशासकहरूसँग बैठक गर्ने र छिटोभन्दा छिटो यो आयोजना सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले पटक पटक जिल्ला स्तरीय लेभलमा हामीले भेला र बैठकहरू गरेर आयोजनाहरूलाई छिटो सम्पन्न गर्नतिर हामी लागेका छौँ। अहिले पनि निरन्तर लागिरहेको छौँ। यो जिल्लामा सञ्चालन भएका आयोजनाहरूलाई कसरी व्यवस्थापन गर्ने र छिटो सक्ने भन्ने दिशातिर त्यहाँका आयोजना प्रमुखहरू, सरकारवाला पक्षहरूसँग हाम्रो पटक पटक छलफल भइरहेको छ। अब यति बेला योजना अहिले पनि सञ्चालन भइरहेका छन्। यो छहरेदेखि बर्राफेरीसम्मको सडक, अनि त्यसै गरी रानी पौवा यो बालाजुदेखि तल पिपलटारसम्मको अर्को सडक आयोजना, अनि गल्छी त्रिशुली मैलुङ हुँदै रसुवागढीसम्म तपाईँले जुन उल्लेख गर्नुभयो, तिनटै सडक आयोजनाहरू निर्माणको अवधिमा छन्। यो निर्माणको अवधि भइरहेको अवस्थामा अहिले आवतजातमा केही कठिनाइहरू छन्। यो आवतजातको कठिनाइलाई हामीले भोलि कालोपत्रे, अब यो आगामी वर्ष हाम्रो सडकहरू कालोपत्रे हुन्छन्, सबै सडकहरू कालोपत्रे भइसक्छन्। त्यो कालोपत्रे भइसकेपछिको परिकल्पनालाई हेरेर अहिले हामीले त्यो दुःख बिर्सिनुपर्छ। यो सुत्केरी हुने मान्छेलाई त्यो एउटा प्रसव पीडामा चाहिँ दुःख हुन्छ नि, तर बच्चा, सुन्दर बच्चा चाहिँ जन्मिसकेपछि त्यो पीडा मान्छेले बिर्सिन्छ।
मान्छेले के सोच्छन् भने
भोलिको त्यो सुन्दर बाटोको परिकल्पना गरेर अहिले हामी त्यो असिलो बाटो हिँडिरहेका छौँ। यो केही समय निर्माण अवधिको लागि मात्रै दुःख भएको हो। म सम्पूर्ण नुवाकोटवासी र त्यो बाटोलाई उपयोग गर्ने मान्छेहरूलाई हामी पटक पटक, म त्यो बाटोसँग दिनदिनै अपडेट छु, कति बेला कहाँ गाडी रोकिएको छ, कति बेला कहाँ गाडी रोकिएको छ, हिलो पन्छाएर त्यहाँ ढुङ्गा झारिदिनु पर्यो, ग्राभेल हालिदिनु पर्यो भनेर मैले त्यहाँको आयोजना प्रमुखलाई कम्तीमा पनि दिनको 3 पल्ट 4 पल्ट मैले आयोजना प्रमुखहरू र सिडिओसँग सम्पर्क गर्छु र त्यहाँका प्रशासकहरूसँग सम्पर्क गर्छु र यात्रुहरूलाई दुःख भएको छ, त्यो दुःखप्रति म क्षमा माग्छु।
तर यात्रुहरूले
किन भन्दा भन्ने गर्नुभएको छ, उहाँहरूले सञ्चार माध्यमहरूमा पनि केही कुराहरू लेख्ने गर्नुभएको छ।
भन्ने पनि गरेका छन्।
अनि ती कुराहरूलाई निर्माणको अवस्थामा केही दुःख भयो होइन, अब त्यो निर्माण सकिन लागेको छ, त्यो घाउ अब पुरिँदै जान्छ र हामी राम्रो खालको बाटोमा छिट्टै हिँड्नेछौँ। मैले यो सबै तपाईँको चाहिँ यो सञ्चार माध्यम मार्फत मैले सबैमा अनुरोध गरेको छु र छिटोभन्दा छिटो निर्माण सक्ने र त्यो निर्माण अवधिमा पनि त्यो बाटोलाई सहज बनाउनको लागि कहाँनिर अवरोध छ त्यो बाटोमा हामी सदैव सम्पर्कमा छौँ।
अब अलिकति प्रसङ्ग परिवर्तन गरौँ।
नयाँ सङ्घीय संरचना अनुसार हामी तीन तहको सरकार निर्माण गरेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार।
हजुर हजुर।
यति बेला समाचारहरू आइराखेका छन् कि स्थानीय सरकार र प्रदेश सरकार, खास गरी सबैभन्दा बढी स्थानीय सरकारमा समस्या देखियो भनेर कुरा आइराखेको अवस्था छ। एउटा कुनै जिल्ला, कैलाली जिल्लाको एउटा पुल तर्नको लागि स्थानीय सरकारले कर लगाएको छ। एउटा व्यक्ति पुल तर्दाखेरि 5 रुपियाँ तिर्नुपर्ने, त्यो अनुसार करको व्यवस्थापन गरेको छ त्यहाँ। तपाईँको जिल्ला नुवाकोटका स्थानीय तहहरूमा पनि यो विषयमा केही विवादहरू देखिएका छन्। खास गरी करको दायरा बढाउनुको सट्टा करको मात्रा बढाइयो, त्यसको चाहिँ गुणा बढाइयो भनेर आरोप लागिराखेको अवस्था छ। यस्तो अवस्थामा अर्थमन्त्रीले पनि कर नबढाउनको लागि स्थानीय तहलाई मैले भनिसकेको छु भनेर भन्नुभएको अवस्था छ। के साँच्चीकै करको विषयमा अलिकति केही समस्या देखिएको हो?
अब अलि बढी हल्लाखल्ला भइरहेको छ करको विषयलाई लिएर। स्थानीय सरकारले बढी कर असुल गर्यो भनेर केही हल्लाखल्लाहरू भएका छन् र मेरै निर्वाचन क्षेत्रमा दुईटा नगरपालिकाहरू छन्, त्यहाँ पनि केही छलफलहरू भइरहेका छन्। मैले त्यहाँ साथीहरूलाई के अनुरोध गरेको छु भने साँच्चै यसको व्यवस्था, यसको चाहिँ के भएको छ तपाईँहरूले पुनर्समीक्षा गर्नुहोस्, किन भन्दा सरकारले आफूले गरेका कुराहरू यदि जनतालाई मर्का पर्छ भने त्यसलाई फेरि जनताको पक्षमा निर्णय गर्नलाई लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन र आफ्नो कमी कमजोरीलाई जनताको सामुमा सच्याएर जानुपर्छ भनेर मैले साथीहरूलाई पनि अनुरोध गरेको छु। साँच्चै के छ अवस्था, उहाँहरूले त्यसको बारेमा छलफल गरिरहनु भएको छ। पुल तर्दा त हामीले हिजो पनि कर तिरेका थियौँ, रोड बोर्ड भनेर कर तिरेका छौँ नि हामीले। त्यो पुल तर्ने कर पनि हो, सडकमा हिँड्ने कर पनि हो। मैले झोलुङ्गे पुल तर्दाखेरि मैले पैसा तिरेर योभन्दा पहिला पनि तरेको छु पञ्चायतकालमा। कुनै एउटा मैले जिल्लाको नाम पनि लिइनँ, झोलुङ्गे पुलको नाम पनि लिइनँ। मैले कुनै एउटा झोलुङ्गे पुल तर्दा पनि मैले पनि आफूले पहिला कर, किन भन्दा पटक पटकमा त्यति बेला त्यहाँको गाउँ पञ्चायतले, त्यहाँको जिल्ला पञ्चायतले बहुदल आइसकेपछि पनि त्यहाँको स्थानीय निकायले केही करहरू पहिला पनि लगाउने, स्थानीय तहका करहरू लगाउने गरेका थिए। र अहिले आइसकेपछि यो अहिले सङ्घीयता लागू भइसकेपछि आफ्नो सरकारको आम्दानीको स्रोतको लागि केही स्रोतहरू खोज्ने क्रममा स्थानीय तहका सरकारहरूले केही करहरूको पहिचान गर्नुभएको छ, केही करका पहिचान गर्नुभएको छ र जति पहिचान गर्नुभएको छ त्योभन्दा बढी बेसी यो सरकारलाई बदनाम गर्ने हिसाबले, स्थानीय तहलाई बदनाम गर्ने हिसाबले र यो मुलुकमा सङ्घीयतालाई नै बदनाम गर्ने हिसाबले बढी बढी प्रचार भएको हो कि भन्ने लागेको छ।
जस्तो यो विषयमा मैले
बेठिक ठाउँमा कर लिनु हुँदैन, जुन ठाउँमा जनतालाई मर्का पर्छ त्यो ठाउँमा कर लिनु हुँदैन। अनि यदि आम्दानी हुने ठाउँमा जसले आम्दानी गर्छ, जसले व्यवसाय गर्छ, जसले काम गरिरहेको छ, व्यवसायीसँग कर नलिने भने राज्यको आम्दानीको स्रोत चाहिँ के हो त? यो मुलुकको समृद्धि कहाँबाट आउँछ त? सक्नेले, आय आर्जन गर्नेले कर तिर्नुपर्छ, व्यवसाय गर्नेले कर तिर्नुपर्छ, राज्यलाई कर तिरेर आफ्नो व्यवसायलाई वैधानिक ढङ्गले अगाडि बढाएर गर्नुपर्छ। जुन खालका चाहिँ एउटा चाहिँ हास्यास्पद ढङ्गका चाहिँ कुराहरू बाहिर प्रतिपक्षले उठाइरहेको छ, यो उठाउन जरुरी छैन भन्ने लाग्छ। म मुलुकभरिका स्थानीय तहका साथीहरूसँग पनि के आग्रह गर्छु भने यदि साँच्चै तपाईँहरूले लगाएको करबाट, तपाईँहरूको सरकारले निर्णय गरेको कुराहरूबाट जनतालाई मर्का परिरहेको छ भने त्यसको पुनरावलोकन गर्नको लागि तपाईँहरू हिचकिचाउनु हुँदैन, हैन? जनताको पक्षमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। मैले यो पनि अनुरोध गरेँ।
जस्तो जनताले अझै पनि स्थानीय सरकारलाई त्यति राम्रोसँग बुझेका छैनन्, जति बुझेका छन् त्यो भनेको सांसद वा संसदमा जो प्रतिनिधित्व गरेर आउँछ त्यसको जिम्मेवारी हो भन्ने सोच्छन्। र जस्तो तपाईँको क्षेत्रको एउटा नगरपालिका, कुनै एउटा नगरपालिकाले केही निर्णय गर्यो, त्यो निर्णयले जनताको दैनिकीसँग प्रत्यक्ष असर गर्यो भने त्यहाँ गाली त्यो कर बढाउनेलाई भन्दा बढी तपाईँलाई हुन्छ। किनभने नारायण प्रसाद खतिवडालाई हामीले जितेर पठायौँ, तर यसरी कर बढाएर हामीलाई अप्ठ्यारो पार्यो भन्ने किसिमको जनताको बुझाइ हुन्छ र त्यो गाली तपाईँतिर सोझिन्छ र त्यो तपाईँतिर सोझिरहँदा तपाईँको पार्टी र तपाईँको सरकारतिर पनि त्यो गाली सोझिँदै आइपुग्छ। र यसले गर्दाखेरि करका कारण सङ्घीय सरकारलाई स्थानीय तहले गरेका केही निर्णयहरू केही गलत पनि हुन सक्छन् र केही सही पनि हुन सक्छन्। केही गलत निर्णयका कारण सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने अवस्था आउँछ कि आउँदैन?
अब सङ्घीय सरकारलाई कुनै तल्लो तल्लो तहको निर्णयले सङ्घीय सरकारलाई केही अप्ठ्यारो पर्यो भने सङ्घीय सरकारले नीति नियम बनाएर निर्देशन गर्न सक्नेछ, हैन? नीति नियम बनाएर निर्देशन गर्न सक्नेछ। अहिले त्यो तहसम्मका कुराहरू आइसकेका छैनन्। यदि त्यस्तो आयो भने सङ्घीय सरकारले मुलुकभरिका करको बारेमा चाहिँ रेखदेख गर्ने, छलफल गर्ने र जानकारी लिएर त्यसको त्यसको आवश्यक निर्देशन गर्नेछ र त्यसलाई नीति नियमभित्र ल्याउन सङ्घीय सरकारले प्रयत्न गर्नेछ। जहाँसम्मको कुरा हाम्रो स्थानीय ठाउँमा लगाएका कुराहरूको बारेमा मैले जिम्मेवारी लिनै पर्छ, किन भन्दा हामी सङ्घीय सांसद, प्रदेशका सांसदहरू र स्थानीय तहका सांसदहरू कतिपय एउटै पार्टीबाट निर्वाचित भएका छौँ। एउटै पार्टीबाट निर्वाचित नहुँदा पनि हामी निर्वाचित भइसके हामी जनताका प्रतिनिधि हौँ। म हिजो नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएको हुँदा पनि म सिङ्गो नुवाकोट जिल्लाको 2 नम्बर क्षेत्रको प्रतिनिधि भएको हिसाबले मैले सबैको हित र सबैको पक्षमा कामहरू गर्नुपर्ने हुन्छ। र जहाँसम्म त्यहाँका स्थानीय सरकारहरूको निर्णयको विरुद्धमा केही आवाजहरू आए भन्ने तपाईँले कुरा उठाउनु भएको छ, त्यो चाहिँ एक खालको अब करको व्यवस्थापन गर्नुपर्ने कुरामा उहाँहरूले एक खालको निर्णय गर्नुभयो। नगर परिषद, गाउँ, त्यो नगरपालिका र गाउँपालिकाहरूले एक खालको निर्णय गरे र त्यसलाई करको दायरामा ल्याउन खोज्दा केही विरोधका स्वरहरू आए। ती विरोधका स्वरहरू राम्रै ढङ्गले अन्तर्क्रिया गरेर त्यसलाई पनि छलफलमा ल्याउन सकिन्थ्यो। तर हिजो जसले चुनाव हार्यो त्यहाँ, त्यो चुनाव हारेको पीडा नगरपालिका तोडफोड गरेर नगरपालिकामा गएर मतलब त्यहाँका भौतिक सम्पत्तिहरू नष्ट गरेर त्यो चुनाव हारेको पीडा कम गर्नको लागि केही प्रयत्न भयो। यो प्रमुख प्रतिपक्षका कार्यकर्ता लगायत अरू साथीहरूबाट त्यो खालको पीडा भएको छ। त्यसले गर्दा त्यो तहसम्मको, मैले त अघि नै पनि भने तपाईँको सञ्चार माध्यममा, त्यो तहसम्मको चाहिँ विरोध गर्नुपर्ने परिस्थिति त्यहाँको स्थानीय सरकारले सिर्जना गरेको छैन।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद। यो तपाईँको लोकप्रिय यो टेलिभिजनलाई पनि मलाई बोलाएर कुरा गर्ने अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टीको तल्ला कमिटीहरूको एकीकरण प्रक्रिया कसरी अगाडि बढिरहेको छ र सरकारका काम कारबाही कस्तो भइरहेको छ, सङ्घीय सरकारले गरेका काम कारबाहीको समीक्षा हामीले गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण प्रसाद खतिवडासँग। आजलाई माउन्टेन संवाद यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।